नमस्कार अनि जय गोर्खा सम्पूर्ण गोर्खे जातिलाई। आज 25औं विजय दिवसको ती शहीदहरूलाई स्मरण गर्दै विजय दिवसको शुभकामना टक्राउँदै आज तपाईहरू समक्ष एउटा कठिन निवेदन लिएर हजुरहरू समक्ष हाम्रो युवा शक्ति, हाम्रो पार्टीको भातृ संगठन हाम्रो युवा शक्तिको तर्फबाट म राब्गे राई, हाम्रो युवा शक्तिका अध्यक्ष, मेरो साथमा पासाङ तामाङ, हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिका कार्यकारिणी सदस्य, मेरो साथमा नोरा सुब्बा, हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिका संयोजिका, उसरी नै सोमबाट हाम्रो युवा शक्तिका एडभाइजर श्री भरत तामाङज्यू पनि मसँग हुनुहुन्छ है। र आज तपाईहरूसँग एउटा सानो, कठिन होला कतिजनालाई सुन्दाखेरि, तर एउटा सानो निवेदन लिएर आएको हो है। शहीद दिवसको दिन 27 तारिकको दिन अर्थात् भोलि जुन चाहिँ हाम्रो गोर्खा जातिको लागि, गोर्खा मुद्दाहरूको लागि आफ्नो प्राणको आहुति दिएका थिए ती शहीदहरूलाई सम्झना गर्दै शहीद दिवस त हामी पालन गर्छ नै गर्छौँ है। तर हामी विशेष दार्जिलिङमा तपाईहरूलाई यो बिन्ती गर्न चाहन्छौँ कि भोलि ती शहीदहरूलाई आफ्नो जातिको प्राणको आहुति दिने ती वीरअङ्गानाहरूको स्मरणमा भोलि 12 बजेदेखिको 1 बजेसम्म अर्थात् 1 घण्टाको निम्ति मात्र तपाईहरूले आफआफ्नो सटर बन्द गरिदिएर ती शहीदहरूलाई सम्झना, त्यो समय तपाईहरूले शहीदहरूको लागि अर्पण गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। र यो पनि म भन्न चाहन्छु, यो तपाईहरूमाथि थोपिएको होइन, यो हाम्रो बिन्ती हो। यसलाई बिन्ती रूपले लिनुहोस्, न त हामीले यहाँ जोर जबरजस्ती गरेका छौँ, तर शहीदहरूको निम्ति 1 घण्टा, उसै पनि 1 घण्टाको निम्ति व्यवसायमा केही न केही डिस्रप्सन हुने नै गरिन्छ है ती समयको बिचमा। तर त्यो समय यदि तपाईहरूले हाम्रो गोर्खा जातिको यो भूमिको यो भूभागको सम्झनामा 1 घण्टा तपाईहरूले समर्पण गरिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुने थियो। यही बिन्ती तपाईहरू समक्ष टक्राउन आएको हो। धन्यवाद।
हामीले आज पोस्टरिङ गरेका छौँ र पोस्टरिङ गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि भोलि 27 जुलाई जो हामीले सालै पछाडि एउटा शहीद दिवसको रूपमा मनाउने गर्दै आएका छौँ र भोलि पनि हाम्रो पार्टीले त्यस्तै प्रकारले एउटा 1 घण्टाको तपाईहरूलाई समय मागेका छौँ र 1 घण्टा 12 बजेदेखि 1 बजेसम्म तपाईहरूले आफ्नो दोकानको सटर बन्द गरी दिनुहोस् भन्ने हामी यहाँबाट विनम्र निवेदन टक्राउनका निम्ति हामीले आज पोस्टरिङ गरेका हौँ। र एउटा कुरा, शहीद यो 1986 देखिको उताको जति पनि हाम्रा शहीद वीर वीराङ्गनाहरू जसले हाम्रो जातिको निम्ति, हाम्रो माटोको निम्ति आहुति दिनुभयो, उहाँहरूको सम्झनामा तपाईहरूलाई हामीले बिन्ती मात्र चढाउन यहाँ आएका हौँ कि 1 घण्टा तपाईहरूले दिएर हाम्रो यो प्रयासलाई तपाईहरूले एउटा सफलता पूर्वक यसलाई सफलीभूत गरिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ। र त्यस्तै प्रकारले कतिपय यहाँ राजनीतिक दलहरूले कुनै प्रकारको विपक्षी दलहरूले एउटा यसलाई यो कार्यक्रमलाई सायद कुनै अडचन ल्याउने प्रयास नगरिदिया जाओस्, किनकि हामी यहाँ राजनीतिक दलले हाम्रो पार्टीले मात्र नभएर हामी एउटा गोर्खा जाति भएर आज सोचेको हुनुपर्छ। किनकि ती शहीदहरू हाम्रो पार्टीका मात्र नभएर, यहाँ क्षेत्रीय पार्टी मात्र नभएर सम्पूर्ण पहाडमा रहेका जति पनि एउटा राष्ट्रिय पार्टी होस् या राष्ट्रिय दल होस् या क्षेत्रीय दल होस्, उहाँहरूले पनि मनभित्रबाट यहाँको कोही गोर्खा कोही अगोर्खा भन्ने खालको उयसमा होइन र त्यो कुरालाई अलिकति पर सारेर हामीले हाम्रो, किनभने यहाँ मारवाडी, बिहारी, बङ्गाली सबैजना मिलेर बसेका छौँ भने उहाँहरूको जातिबाट पनि यहाँ शहीद भएको छ। र त्यस्तै प्रकारले तपाईहरूले पनि हाम्रो यो जमर्कोलाई तपाईहरूले बुझिदिनुहुन्छ र यो भावनालाई तपाईहरूले पनि मनमा खिलिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ। यसलाई राजनीतिकरण नगरिदिने र कुनै प्रकारको बाधा अडचन नल्याइदिने र जुन प्रकारले हिजो मात्र कालिम्पोङका युवा भारतीय प्रजातान्त्रिक मोर्चाका युवा समूहबाट एकजना दाजुले भन्नुहुँदै थियो, यसलाई हामी कुनै प्रकारको जोर जबरजस्ती छैन, तर पनि जोर जबरजस्ती गरेमा हामी मैदानमा उत्रिनेछौँ, हाम्रो केटाहरू राख्नु पनि हामी रेडी छौँ भन्ने खालको जुन प्रकारको कुरा गर्नुभयो त्यो हास्यास्पद कुरा हो। हामीलाई हाँस उठ्छ, किनभने वीर भन्ने कुरो हाम्रो निम्ति, हाम्रो जातिको निम्ति उहाँहरूले गर्दाखेरि हामीले धेरै कुरा पाएका छौँ, धेरै कुरा पाएका छौँ। उहाँहरूको योगदान हामी हाम्रो जातिमाझ रहेको छ भन्ने कुरा सायद उहाँहरूले बुझ्नुहुन्न रहेछ जस्तो लाग्यो। र तपाईँहरूले पनि मनमा लिइदिनुहोस्, गोर्खा जातिको निम्ति शहीद हुने जति पनि हाम्रा वीर वीराङ्गनाहरू छ, शहीदहरू छ, उहाँहरूको स्मरणको निम्ति, उहाँहरूलाई सम्झना हेतु हामीले आज तपाईँहरूलाई एक घण्टा मात्र मागेका छौँ, एक घण्टा मात्र। र तपाईँहरूले पनि यसमा साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा साँचेका छौँ। फेरि पनि हामी अपिल गर्दै हामी विनम्र निवेदन टक्राउँदछौँ कि एक घण्टा दया गरी तपाईँहरूले आफ्नो सटर डाउन गरिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ। धन्यवाद। जय गोर्खा।
सम्पूर्ण पहाडवासीलाई म भरत तामाङ हाम्रो पार्टीको पक्षबाट जय गोर्खा भन्न चाहन्छु। विशेष गरेर आज म के भन्न चाहन्छु भनेदेखि 1986 साल 27 जुलाईको दिन पहिलो गोर्खाल्यान्डको निम्ति शहीद हुने ती शहीदहरूको सम्झनामा भोलि हामीले एक घन्टाको निम्ति सम्पूर्ण पहाडवासीलाई एक घन्टा चाहिँ उहाँहरूको सम्झनामा उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप एक घन्टा सटर डाउन गरौँ अनि हरेक व्यक्तिले हरेकको घरमा एउटा क्यान्डल जलाइदिनुहोस् भनेर चाहिँ अपिल गर्न आएको हौँ। कसै पनि भुल भ्रान्तिमा नपर्नुहोस्। हामीले कसैलाई यहाँ बन्दको घोषणा गरेका छैनौँ, हामीले खालि अपिल गर्दैछौँ। त्यही पनि बन्द होइन, गाडी घोडा चलिरहेको छ, कोही पनि भुल भ्रान्तिमा नपरिदिनुहोस्। यहाँनिर म विशेष गरेर भन्छु, शहीद तपाईँ हामी सबैको निम्ति उहाँहरूले हेर्नुहोस्, आफ्नो खुन बगाउने बेलामा सोच्नु भएन, आफ्नो प्राण दिने बेलामा सोच्नु भएन भने आज हामीले एक घन्टा दिने बेलामा किन नक्कली गर्दैछौँ? एउटा कुरो हेर्नुहोस्, यो एउटा बहुत दुःखको कुरा हो। शहीद कुनै पार्टीको होइन, शहीद हाम्रो हो। र हाम्रो शहीदको निम्ति सम्पूर्ण म त पक्ष विपक्ष सबैलाई भन्न चाहन्छु, तपाईँहरूले पनि विरोध होइन समर्थन गरिदिनुहोस्। बरु बन्द होइन, यो यसलाई चाहिँ यो चाहिँ एउटा हाम्रो एउटा अपिल हो होइन, एक घन्टाको निम्ति उहाँहरूलाई श्रद्धाञ्जली हो भनेर चाहिँ एक घन्टाको समय शहीदको निम्ति भनेर बरु हामीले बुझाउन सकेनौँ भनेदेखि तपाईँहरू जो पक्षमा हुनुहुन्छ अनि हाम्रो विपक्षमा हुनुहुन्छ, तपाईँहरूले पनि बरु आफ्नो पार्टीको पक्षबाट आफ्नो युवा शक्ति नारी शक्तिलाई लगाएर बरु अपिल गरिदिनुहोस् भन्ने एउटा हाम्रो तपाईँहरूलाई पनि अपिल छ। अनि सम्पूर्ण दार्जिलिङवासीलाई यो अपिल गर्न चाहन्छौँ, यो बन्द होइन, एक घन्टाको निम्ति जसले हाम्रो निम्ति खुन आफ्नो प्राण दिनुभयो, खुन दिनुभयो, ती खुन दिने ती प्राण दिनेहरूले सोचेन भनेदेखि हामीले एक घन्टा यदि सोच्छौँ भने उहाँहरूलाई दिनु सोच्छौँ भनेदेखि चाहिँ तपाईँ हामीलाई चाहिँ गोर्खा भन्ने अधिकार छैन भन्ने म चाहिँ लाग्छ। त्यसर्थ तपाईँहरूलाई हामी विशेष गरेर पब्लिकलाई सँगसँगै पोजिसन अपोजिसन सबैमा बस्ने राजनीतिक दलहरूलाई यहाँबाट अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो हाम्रो कार्यक्रमलाई समर्थन जनाइदिनुहोस्। जय गोर्खा।